लडाईँ चाहिँ तपाईँ अनि हाम्रो होइन। यही शीर्षकमा मैले तपाईँहरूको माझमा वचन लिएर आएको छु। अनि यो वचन सुन्नुहोस् राम्रोसँगले, अनि यो वचन सुनेपछि तपाईँको जीवनमा केही इन्करेज मिल्नेछ। आमेन। यहोशापातले चाहिँ त्यतिखेर के गर्नुभयो? यहोशापात त्यो लडाइँबाट, उहाँको दुश्मनीहरूबाट यहोशापात कसरी बाँच्नुभयो र उहाँको जनताहरूलाई कसरी बचाउनु भयो भन्ने बारेमा यो वचनले अलिकति जानकारी दिन्छ। साथै तपाईँ हाम्रो जीवनमा पनि आशिष मिल्छ। आमेन।
आमेन।
अनि आज प्रियजनहरू, लडाइँ तपाईँको होइन, हाम्रो होइन, लडाइँ चाहिँ परमप्रभुको हो।
आमेन।
आमेन।
आमेन। आमेन।
परमप्रभुमा तपाईँ हामीले भरोसा राख्नुपर्छ। दोस्रो इतिहास 20 अध्यायको 1 यसरी भन्छ, यसको केही समयपछि मोआबी, अमोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए भन्छ। यहाँनिर 1मा है, युद्ध गर्न आए भन्छ प्रियजनहरू। अनि यो यहोशापात राजाले के गरेको छ यहाँनिर भन्दा चाहिँ, जब यो खबर सुनेपछि, विपदको सुसमाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदियाभरि नै उपवास बस्नलाई घोषणा गरे। आमेन।
आमेन।
जब यहोशापात राजाले यो खबर सुने र यी देशहरूबाट चाहिँ, यो जग्गाहरूबाट चाहिँ जब यहोशापातसँग लडाइँ गर्न, युद्ध गर्न चाहिँ आउँदैछ अरे सिपाहीहरू, उहाँको अरू दुश्मनीहरू भनेको सुनेपछि चाहिँ यहोशापातले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ परमप्रभुमा अगुवाई खोजे अरे प्रियजनहरू। हालेलुया।
हालेलुया।
परमप्रभुमा अगुवाई खोज्यो, मानिसहरूमा खोजेन। उहाँको त अब आर्मीहरू पनि, त्यो जुन लडाकुहरू पनि मसिना थिए भन्छ त्यहाँका मानिसहरू। परमप्रभुमा चाहिँ के गरेको छ यहाँनिर चाहिँ अगुवाई खोज्न अठोट गरे भन्छ प्रियजनहरू। र तिनले सारा यहुदियाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहोशापात राजाले परमप्रभुमा चाहिँ है केही उपायहरू खोजे र चाहिँ सबै उहाँका इलाकाका मानिसहरूलाई चाहिँ उपवास बस्ने घोषणा गरिदिनु भयो अरे यहोशापात राजाले। हालेलुया। यहोशापातले परमप्रभुप्रति चाहिँ उहाँले बिन्ती बिसाउनु हुँदैछ। यहोशापातले भने, हे परमप्रभु, हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही छैन। आमेन। यहाँनिर यहोशापात राजाले जुन कुरो परमप्रभुमा भन्नुहुँदैछ, यसले परमप्रभुमा बिन्ती पनि बिसाउनु हुँदैछ र परमप्रभुको नाउँलाई पनि यहोशापातले उचाल्नु हुँदैछ। आमेन। यहोशापातले उचाल्नु हुँदैछ। अनि उताबाट प्रियजनहरू के भयो, उहाँबाट अरू सैनिकहरू आइरहेको छ भन्छ। यहसेलमाथि परमप्रभुका आत्मा उत्रनु भयो अरे र अगमबाणी भयो अरे। हालेलुया। कसलाई? यहोशापात राजाहरूप्रति। र यहाँनिर के भनेको छ भने, तिनले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस सैनिक दलले नआत्तौ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। आमेन।
आमेन।
यसरी अगमबाणी भएछ त्यहाँका मानिसहरू र यहोशापात राजाप्रति चाहिँ यो अगमवक्ताद्वारा चाहिँ के भएछ, परमप्रभुको आत्माले काम गरेर बोल्नु भएछ। र यहाँनिर के भनेको छ, नडराऊ भनेर भन्नुभएको छ। ठुलो सेना दलदेखि नआत्त्यौ भन्नुभएछ, किनभने लडाईँ परमप्रभुको हातमा छ भनेर चाहिँ अगमबाणी भएछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको है स्तुतिगान र उहाँका पवित्रताको प्रभावको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। यहाँनिर चाहिँ यहोशापातले एउटा ग्रुपलाई छानेछ। अनि त्यो जब लडाइँमा जाँदाखेरि लडाइँ त्यो सैनिकहरूको अगाडि अगाडि चाहिँ यो स्तुति प्रशंसा, परमेश्वरलाई स्तुति दिँदै प्रशंसा दिँदै यसरी भजन गाउँदै चाहिँ अगाडि जाने एउटा टोली चाहिँ यहोशापातले खडा गर्नुभएछ। हालेलुया। अनि यहाँनिर के भएको छ भन्दाखेरि तिनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अमोनी है मोआबी र एसेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। आमेन।
जब त्यसरी यहोशापात राजाको ग्रुप अगाडि, त्यो सैनिक दलको अगाडि जब स्तुति प्रशंसा गाना गाउँदै हिँड्न थाले, परमप्रभुलाई प्रशंसा दिँदै हिँड्न थाले, आफ्नो त ग्रुप पनि सानो छ, उताबाट लडाइँ लड्न आइरहेको छ। आउँदा आउँदै के भएछ भन्दाखेरि चाहिँ त्यो प्रशंसा गरेको, जुन प्रशंसा परमप्रभुलाई गर्नुभएको चाहिँ परमप्रभुले सुन्नुभएछ र त्यो उताबाट आउँदै गरेका ती लडाकुहरूलाई चाहिँ अल्मलाइदिनु भएछ। हालेलुया। परमेश्वरले अल्मलाइदिनु भएछ ती मानिसहरूलाई, ती सैनिकहरूलाई अल्मलाइदिनु भएछ। प्रियजनहरू, उनीहरूले आपसमा नै एकअर्कालाई अन्धधुन्द आक्रमण गर्न लागे र उताबाट यहोशापात र यहोशापातको मानिसहरूलाई, परमप्रभुको जनहरूलाई ध्वस्त गर्न, नाश गर्न, मार्नको लागि लडाइँ गर्नका निम्ति आएका थिए। भरे बिचमा त जब प्रशंसा गर्नु थालेपछि उनीहरू बिचमै खलबलिएर उनीहरू बिचमै एकअर्कामा लडाइँ भएर उनीहरू आफै बाटोमै के भएछ, नष्ट भएछ। हालेलुया। र यहोशापात राजा र यता उहाँको जनताहरूसँग ती मानिस, त्यो जुन आएको मानिसहरूले लडाइँ गर्न पाएन रहेछ। बाटोमै परमप्रभुले उहाँहरूलाई अल्मलाइदिनु भयो र उहाँहरू एकअर्कामा लडेर नष्ट भयो भन्छ प्रियजनहरू। हालेलुया। नष्ट भयो भन्छ। कति मजाको वचन छ है यो, मलाई एकदम मजा लाग्यो यो वचन। त्यसपछि यहूदा र यरूशलेमका सबै मानिसहरू यहोशापातलाई अघि लिएर विजयको साथ सारा सहरमा फर्के, किनभने परमप्रभुले तिनीहरूका शत्रुमाथि तिनीहरूलाई विजय तुल्याउनु भएको थियो। तिनीहरू वीणा, सितार र तुरही बजाउँदै यरूशलेममा पसेर परमप्रभुको मन्दिरभित्र गए। आमेन। अनि त्यो त लडाइँ त उहाँहरूले यहोशापातले र यहोशापातको जनताले त गर्नु परेन रहेछ, तर परमप्रभुले नै गर्नुभएछ। र यहोशापातले के गर्नुभएछ भन्दाखेरि घोषणा, उपवासको घोषणा गरिदिनु भयो। अनि जब लडाइँ लड्न जाँदाखेरि परमप्रभुको नाउँलाई प्रशंसा गर्दै एउटा टोली बनाएर सैनिक दलहरूको अगाडि अगाडि हिँडाए। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि परमप्रभु आफै त्यस उताबाट आउने शत्रुहरूलाई अल्मलाइदिनु भयो, एकअर्कामा खलबलाइदिनु भयो, उनीहरू एकअर्कामै लडेर युद्ध गरेर नाश भयो भन्छ प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यहोशापातको राज्यमा शान्ति भयो, किनभने परमेश्वरले तिनलाई चारैतिर विश्राम दिनुभयो। आमेन। यहोशापातको के भयो? यहोशापातले विश्राम पायो अरे। परमेश्वरको पवित्र जन भएको कारणले गर्दाखेरि, परमेश्वरको मनपर्दो छोराछोरी भएको कारणले गर्दा र त्यो परिस्थितिमा यहोशापातले कसैसँग सहयोग खोजेन, तर जीवित परमेश्वर सृष्टिकर्ताको सहयोग खोजे र उहाँलाई पुकारे र उपवास बस्ने घोषणा गरे। सबै मानिसहरू उपवास बसे, स्तुति महिमा प्रशंसा गर्दै गीत भजन गाउँदै लडाइँमा अगाडि सरे र त्यतिखेर उहाँहरूले केही पनि गर्नु परेन, तर परमप्रभुले ती शत्रुहरूमाथि अल्मलाइदिनु भएर उहाँ एकअर्कामा लडाइँ लडेर नै हानाहान मारामार गरेर नै नाश भए भन्छ। अनि यहोशापातको विजय भयो अरे प्रियजनहरू। हालेलुया। यहूदा र यरूशलेमका मानिसहरूको विजय भयो अरे यहोशापातको। र उहाँहरू चाहिँ मन्दिरतिर गीत भजन गीतहरू गाना बिनाए सारङ्गीहरू बजाउँदै है मन्दिरमा कहाँनिर यरूशलेमको मन्दिरमा फर्किए भन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ प्रियजनहरू। र यो यहोशापात राजालाई हामीले यहाँनिर हेऱ्यौँ भने सबैभन्दा पहिला एक पदमा हेऱ्यौँ भने जब त्यो खबर पाउँदाखेरि यहोशापात राजा कति आत्तियो होला है। हामीले यसो विचार गर्दाखेरि उहाँले मानिसहरूलाई, उहाँको जनताहरूलाई उपवास बस्ने घोषणा गरे, तर उपाय चाहिँ कहाँ खोज्नुभयो उहाँले भन्दाखेरि परमप्रभुमा भरोसा राख्नुभयो, परमप्रभुमा बिन्ती बिसाउनु भयो अनि परमप्रभुले उहाँलाई विजय गराउनु भयो। आमेन। परमेश्वरलाई महिमा भयो। संसारमा तपाईँ अनि हामी परमेश्वरको जन भएको कारणले गर्दाखेरि परमेश्वरले सबैको जीवनमा शान्ति दिनुहुन्छ, तर सबैको जीवनमा अशान्तिले छाएको हुन्छ। सबैलाई एउटा एउटा दुःख कष्ट पीडा र अशान्तिले छाएर जिरहेको हुन्छ मानिसहरू। तर तपाईँ अनि हामीले पनि आज यहोशापातले जस्तो परमप्रभुमा निकास खोज्यौँ भनेदेखि, परमप्रभुमा हामी त्यो परिस्थितिमा गयो भने परमप्रभुले त्यो लडाइँमा विजय गराउनुहुन्छ। आमेन। तपाईँ आज कुनै कुरोमा लडाइँमा हुनुहुन्छ होला, कुनै कुरो आज तपाईँ कुनै क्षेत्रमा तपाईँको अशान्ति होला, त्यो अशान्तिमा तपाईँ विजय हुन सक्नुभएको छैन होला, सफल हुन सक्नुभएको छैन होला। तर तपाईँ अनि हामी आज परमप्रभुमा जाहेर गऱ्यौँ भनेदेखि ती कुराहरूलाई, र आज तपाईँ अनि हामीले उपवास बस्ने र निरन्तर परमप्रभुलाई प्रशंसा गर्ने अठोट गर्यो भने परमप्रभुले तपाईँ अनि हामीलाई विजय गराउनुहुन्छ। आमेन। तपाईँको सङ्घर्षमा परमप्रभुले विजय गराउनुहुन्छ, तपाईँको निराशामा परमप्रभुले आशा दिनुहुन्छ। आमेन।
यहोशापात राजालाई परमप्रभुले त्यसरी सहायता गर्नुभएको छ। त्यही परमेश्वरलाई तपाईँ अनि मैले पछ्याएका छौँ र त्यो काम परमप्रभुले तपाईँ अनि हाम्रो जीवनबाट नि गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएछ। र तपाईँ अनि हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ परमप्रभुमा जाहेर गर्ने, कुनै पनि कुरोहरू मानिसमा होइन, परमप्रभुमा जाहेर गर्ने। तपाईँको दुःख कष्ट, तपाईँको पीडालाई परमप्रभुमा राखिदिने, परमप्रभुमा प्रार्थना गर्ने, परमप्रभुमा सुम्पिदिने र परमप्रभुले त्यो सबै कुराबाट चाहिँ तपाईँलाई छुटकारा दिनुहुन्छ। हालेलुया। कहिले कहिले तपाईँ अनि हामी कहिले निको नहुने रोग बोकेर बसिरहेका हुन्छौँ, अशान्तिमा है, पीडामा रहिरहेका हुन्छौँ। तर त्यतिखेर पनि तपाईँ अनि हामीले येशूपातले जस्तो आज परमप्रभुमा भरोसा राख्यो भनेदेखि चाहिँ परमप्रभुले तपाईँ अनि हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएछ। अनि सबैभन्दा पहिलो बुँदा यसमा के छ भन्दाखेरि चाहिँ है, समस्या पर्दा पहिले परमप्रभुलाई खोज्नुहोस्। आमेन। सबैभन्दा पहिला यो परमेश्वरको वचनबाट सबैभन्दा पहिलो बुँदा तपाईँहरूको माझमा मैले के प्रचार गर्दैछु, समस्या पर्दा पहिले परमप्रभुलाई खोज्नुहोस्। समस्या पर्दा तपाईँ अनि हामी विश्वासीले परमप्रभुलाई खोज्नुपर्छ। हालेलुया। कसलाई? परमप्रभुलाई खोज्नुपर्छ। परमप्रभुलाई खोजेपछि परमप्रभुले मजाले मिलाएर ल्याउनुहुन्छ। के गर्नुहुन्छ? मिलाएर ल्याउनुहुन्छ। समय लाग्छ, समय पर्खिनुपर्छ प्रियजनहरू, आत्तिनु हुँदैन। परमप्रभुले यति मजाले ल्याउनुहुन्छ नि, ल्याएपछि फेरि ठाउँमा आउँछ। त्यसले गर्दाखेरि आज तपाईँ नै हाम्रो समस्यामा चाहिँ सबैभन्दा पहिले परमप्रभुलाई खोज्नुपर्छ। हालेलुया। कसलाई? परमप्रभुलाई, मानिसलाई होइन, परमप्रभुलाई खोज्नुपर्छ। परमप्रभुको उपस्थितिमा जानुपर्छ, उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ अनि परमप्रभुको वचनमा रहनुपर्छ। त्यो काम परमप्रभुले गर्नुहुन्छ। आमेन। त्यो काम परमप्रभुले गर्नुहुन्छ। दुईमा आफ्नो कमजोरी स्वीकार गर्नुपर्छ। हालेलुया। तपाईँ अनि हाम्रो परमेश्वरमा के कमजोरी छ, त्यो कमजोरी परमप्रभुमा स्वीकार्नुपर्छ अनि परमप्रभुले तपाईँ अनि हामीलाई विजय गराउनुहुन्छ। आमेन। आफ्नो प्रार्थनामा येशूपातले के भनेको थिए भने, येशूपातले आफ्ना मानिसहरूको है असहायता स्वीकार गरे भनेदेखि तपाईँ अनि हामीले पनि आफ्नो कमी कमजोरीलाई चाहिँ परमप्रभुमा स्वीकार्नुपर्छ। आमेन। परमप्रभुमा आफ्नो कमी कमजोरीलाई देखाउनुपर्छ, स्वीकार गर्नुपर्छ अनि परमप्रभुले तपाईँ अनि हामीलाई विजय गराउनुहुन्छ। है। तिनमा उद्धार गर्ने परमेश्वरको शक्तिमा भरोसा गर्नुपर्छ। आमेन। परमप्रभुले तपाईँ अनि हामीलाई उद्धार गर्नुहुन्छ र त्यो उद्धार गर्ने परमप्रभुको शक्तिमा तपाईँ अनि हामीले चाहिँ विश्वास गर्नुपर्छ। आमेन। विश्वास गर्नुपर्छ, भरोसा पर्नुपर्छ अनि परमप्रभुले गर्नुहुन्छ। तपाईँ अनि हाम्रो विश्वास ढलफल हुनु हुँदैन। तपाईँ अनि हाम्रो विश्वास परमप्रभुमा एकदमै अटल भएर रहेको हुनुपर्छ। आमेन। अनि मात्र तपाईँ अनि हामीलाई परमप्रभुले बचाउनुहुन्छ, तपाईँको जीवनमा परमप्रभुले सफल पार्नुहुन्छ, तपाईँको रोकेका कामहरूमा, अधुरो कामहरूमा परमप्रभुले सफल गर्नुहुन्छ, तपाईँको भविष्यमा परमप्रभुले सफल गर्दै लानुहुन्छ। तर सबैभन्दा पहिला के अरे, आफ्नो कमजोरी स्वीकार गर्नुपर्छ। हालेलुया। उद्धार गर्ने परमेश्वरको शक्तिमा भरोसा गर्नुपर्छ तपाईँ अनि हामीले। प्रशंसाले है शत्रुहरूलाई पराजित गर्छ। जब तपाईँ अनि हामीले परमप्रभुमा प्रशंसा गर्न थाल्छौँ, तपाईँलाई कति पीडा भएको होला होइन, भित्र अशान्ति, प्रत्येक जीवनमा अशान्ति हुन्छ, विश्वासीकोमा झन् धेरै अशान्ति हुन्छ होइन। संसारले पनि तपाईँलाई एकदम पीडा दिइराखेको हुन्छ, हरेक क्षेत्रबाट तपाईँ अनि हामीलाई अशान्ति भइरहेको हुन्छ। बाहिर चाहिँ विश्वासी भएको कारणले गर्दा यीशुको नाउँमा हाँसेर हामी हिँडेका हुन्छौँ, हाँसेर बोल्छौँ, हाँसेर हामी एकअर्कामा भेटघाट गर्छौँ। तर प्रत्येकको जीवनमा समस्या हुन्छ नि, हुँदैन? हुन्छ, प्रत्येकको जीवनमा समस्या छ। तर यहाँनिर वचनले के भन्यो भने प्रशंसाले शत्रुलाई पराजित गर्छ। जब तपाईँले सबै कुरालाई बिर्सेर परमप्रभुमा प्रशंसा गर्न थाल्नुहुन्छ नि, अनि तपाईँको दिन परमप्रभुले फर्काउनुहुन्छ।
Amen. Amen. Amen.
हालेलुया।
Amen.
तपाईँको निभेको ज्योतिलाई परमप्रभुले फेरि ज्योति दिनु, प्रकाश दिनु सुरु गर्नुहुन्छ अनि तपाईँलाई विजय गराउनुहुन्छ। अनि यहाँ के भन्नुभयो भने प्रशंसाले शत्रुलाई पराजित गर्छ है, जित्छ। शत्रुता कसैसँग छ भनेदेखि, कहीँ पनि तपाईँको शत्रुता छ भने तपाईँले धेरै मात्रामा परमप्रभुलाई प्रशंसा गर्नुपर्छ। स्तुति प्रशंसाहरू भयो, घरमा आफ्नो व्यक्तिगत प्रशंसा हुन्छ, प्रार्थना हुन्छ, त्यसले चाहिँ शत्रुहरूलाई विनाश गर्नुहुन्छ परमप्रभुले। आमेन। शत्रुहरूलाई विनाश गर्नुहुन्छ। तपाईँले केही गर्नु पर्दैन, गएर तपाईँले लड्नु, बाँच्नु, जुत्नु, हरेक शब्द प्रयोग गर्नु पर्दैन। तर तपाईँले यदि परमप्रभुलाई प्रशंसा निरन्तर दिनुहुन्छ भने तपाईँलाई शत्रुहरूलाई पराजित गर्नुहुन्छ, हराउनुहुन्छ परमप्रभुले। हालेलुया। यी कुरालाई तपाईँले याद राख्नुहोला है।
यहाँनिर प्रशंसाले शत्रुलाई पराजित गर्छ है। आत्मिक युद्ध विश्वासद्वारा जितिन्छ। आमेन। आत्मिक युद्ध चाहिँ विश्वासद्वारा जितिन्छ, कोहीबाट होइन। मैले यताबाट दुईजनालाई भने, उता दुईजनालाई भने, उता तिनजनालाई भने, अनि ठुलो बवाल भएर जित्ने होइन। तर तपाईँ अनि हाम्रो आत्मिक विश्वासले चाहिँ हामी जित्छौँ। आमेन। आत्मिक विश्वासले चाहिँ हामी युद्ध जित्छौँ र आत्मिक विश्वास तपाईँ अनि हामीमा हुनुपर्छ। तपाईँको जीवनमा कति आत्मिक विश्वास कमजोर भएको होला, हो नि? आजको दिन उदय हेऱ्यो भने हामी यता देख्छौँ, उता देख्छौँ, अनि अलमल पर्छौँ, अनि बा यस्तो हो कि उस्तो हो कि भनेर हामी सोध्छौँ। तर होइन, तपाईँ अनि हामीले चाहिँ आत्मिक युद्ध चाहिँ विश्वासद्वारा जित्छौँ। जब हामी विश्वासमा रहिरहन्छौँ, हामीले युद्ध पक्का जित्छौँ। हालेलुया। र त्यो युद्ध जित्नु लगाउने चाहिँ परमप्रभु हुनुहुन्छ। तर युद्ध जित्नु हुने चाहिँ परमप्रभु हुनुहुन्छ। हाम्रो अम्बा पिता हुनुहुन्छ। उहाँले युद्ध जित्नुहुन्छ। उहाँले तपाईँ अनि हामीलाई शान्ति दिनुहुन्छ। उहाँले तपाईँ अनि हामीलाई आनन्द जीवन दिइसक्नु भएको छ। तपाईँ अनि हाम्रो रोग कष्टमा उहाँले हामीलाई के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ, चङ्गाई गर्नुहुन्छ। हालेलुया। भत्केको सम्बन्धहरूलाई, टुटेका सम्बन्धहरूलाई परमप्रभुले जोड्नुहुन्छ। हालेलुया। आजसम्म नसुनेको तपाईँको प्रार्थना, सुन्नै नभएको प्रार्थना परमप्रभुमा सुन्नै हुन्छ। यदि तपाईँले हामीले पूर्ण रूपले उहाँमा विश्वास गर्यौँ, उहाँमा प्रशंसा गर्यौँ भनेदेखि, उदारचित्तले है शक्ति दिनुहुने परमेश्वरमा भरोसा गर्यो भने, आफ्नो कमजोरी स्वीकार्यो भने, समस्या पर्दा परमप्रभुमा सबैभन्दा पहिला तपाईँ जानुभयो भने तपाईँको जीवनमा परमप्रभुले सबै कुरो गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। यो आफ्नो जीवनमा आएका तनावहरूमा परमप्रभुमा जानुहोस्, प्रशंसा गर्नुहोस्, परमप्रभुमा उपवास बस्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, सङ्गति हिँड्नुहोस्, तपाईँको जीवनमा शान्ति परमप्रभुले दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको। जब तपाईँ हामी दायाँ बायाँ अगाडि पछाडि हेर्न थाल्छौँ, हामीलाई शङ्का उत्पन्न हुन्छ, हामीलाई निराश आउन थाल्छ, हाम्रो दिमागहरू बिग्रिन थाल्छ, त्यो पो हो कि यो पो हो कि यस्तो पो हो कि यस्तो पो गर्दा ठिक हो कि भन्ने हुन्छ। तर तपाईँ अनि हामी चाहिँ परमप्रभुमा स्थिरता रहनुपर्छ। आमेन। परमप्रभुले तपाईँ अनि हाम्रो जीवनमा अचम्म अद्भुतको काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको हुन्छ। यो छोटो वचनबाट हजुरले केही शिक्षा पाउनुभयो, आजै घरमा गएर अध्ययन गर्नुहोस्। हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।